नमस्कार साथीहरू, आज राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा सहभागी मध्ये 47.86% विद्यार्थीले मात्र चाहिँ 11मा भर्ना हुने पाउने भएका छन्। यो चाहिँ अघिल्लो वर्षको तुलनामा एकदमै कम हो र बोर्डका अनुसार परीक्षामा सहभागी 4,64,785 विद्यार्थीमध्ये 2,22,472 जना कक्षा 11मा भर्ना हुन योग्य भएका छन्। नन ग्रेड एनजी हुने विद्यार्थीको सङ्ख्या 2,42,313 रहेको छ। यो एकदमै ठुलो परिमाणमा रहेको छ यो नन ग्रेड आउने विद्यार्थीहरू। अहिले शिक्षाको गुणस्तर यति खसिँदो छ, यसबाट हामीले थाहा पाउन सक्छौँ। आजसम्म जति पनि एसईई इक्जाम भयो, एसएलसी इक्जाम भयो, यसको यस्तो परिणाम चाहिँ कहिले पनि आएको थिएन। अब यसबाट हामीले के थाहा पाउँछौँ भने नेपालको शिक्षा प्रणाली कस्तो छ र अब के के सुधार गर्नुपर्छ भन्ने पक्षमा चाहिँ सबै पक्ष सचेत हुनुपर्ने अवस्था आइसकेको छ। यति धेरै सङ्ख्यामा पास हुने सङ्ख्याभन्दा फेल हुने सङ्ख्या धेरै हुनु भनेको एकदमै हाम्रो लागि एकदमै दुःखको कुरो हो, नराम्रो कुरो हो। र तीमध्ये अब दुई विषयमा एनजी हुने विद्यार्थीको सङ्ख्या नै 1,15,834 छ। जम्मा दुईवटा विषयमा एनजी आउनेको उनीहरूले साउन 18 र 19 गते चाहिँ ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने बोर्डले पनि जनाएको छ। र ग्रेड वृद्धि परीक्षाको नतिजा एक महिनामा चाहिँ त्यो प्रकाशित हुने भनिएको छ। ग्रेड वृद्धि हुने विद्यार्थीले यसै शैक्षिक सत्रमा कक्षा 11 पढ्न पाउनेछन्। दुईभन्दा बढी विषयमा नन ग्रेड पढ्ने विद्यार्थीको सङ्ख्या 1,26,479 रहेको छ। उनीहरूले आउँदो वार्षिक परीक्षामा सहभागी हुनुपर्नेछ भनिएको छ। अब यसबाट हेर्नुहोला, झन्डै झन्डै दुईवटा विषय भन्दा बढी नन ग्रेड आउने विद्यार्थीको सङ्ख्या 1,26,479 रहेको छ। उनीहरूले अब एक वर्ष अझै पढ्नुपर्ने हुन्छ। उनीहरूको अवस्था र उनीहरूको चाहिँ अब मेन्टल्ली रूपमा कस्तो असर पर्ला उनीहरूलाई, उनीहरूले एक वर्ष अझै मिहिनेत गर्नुपर्ने हुन्छ। 1 लाख भनेको सानो होइन, उनीहरूको भविष्य चकनाचुर छ र उनीहरूको अब जुन यो टिन एजका बालबालिका भाइ बहिनीहरू छन् उनीहरूको मन मस्तिष्कमा कस्तो असर पर्ला त यसले। अब यसबाट चाहिँ हामी सबैजना सचेत हुनुपर्ने अवस्था आइसकेको छ। यो शिक्षा प्रणाली र हाम्रो शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरूले पनि विशेष चासो ल्याउनु पर्ने अवस्था आइसकेको छ। अब यो नन ग्रेड ल्याउने विद्यार्थीहरूलाई पनि अब दुईवटा विषयभन्दा माथिका ल्याउनेहरूले अब एक वर्ष पर्खिनुपर्ने भएको छ। दुईवटा विषय लाग्नेहरूले दिन पाउँछन्। अब दुईवटा विषयभन्दा बढी लाग्नेको सङ्ख्या नै अब धेरै रहेको छ। त्यसै कारणले गर्दाखेरि उनीहरूको भविष्य चाहिँ अलिकति अन्धकार रहेको छ र हेरौँ अब आउने क्रममा छ रिजल्ट। त्यसै गरी 186 जनाले चाहिँ 4 जिपिए ल्याएका छन् भनेको छ। पूर्वको तुलनामा यो पनि एकदमै न्यून हो। जिपिए 3.60 देखि 4 ल्याउने विद्यार्थीको सङ्ख्या 31,209 रहेको छ भनेको छ। त्यस्तै 3.20 देखि 3.60 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 46,246 रहेको छ। यस्तै 2.80 देखि 3.20 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 86,874 रहेको छ। जिपिए 2.4 देखि 2.8 ल्याउने 41,100 र 70 तथा जिपिए 2 देखि 2.40 ल्याउने 2,950 रहेको छ। यस्तै जिपिए 1.60 ल्याउने देखि 2 ल्याउने विद्यार्थी 6 रहेको छ भनिएको छ। यसबाट चाहिँ हामीले के बुझ्नुपर्छ भने अब हाम्रो पाठ्यक्रमदेखि लिएर हाम्रो शिक्षाको प्रणाली सबै नै लाई चाहिँ चेन्ज गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यसमा चाहिँ सबैको चासो हुनुपर्ने जरुरी देखिन्छ।